गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। नेपाली गीत सङ्गीतको जय जयका निमित्त जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत सम्वादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। सदा जस्तै नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूसँगको संवाद लिएर म फेरि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेको छु र आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर स्टुडियोसम्म पाल्नुभएको छ गीतकार एवं गायक केशव मिश्रजी र बाल गायिका प्रिजा मिश्र। आदरणीय दर्शक महानुभावहरू, केशव मिश्रजीको नातिनी हुनुहुन्छ प्रिजा मिश्र। उहाँसँगको गीत सङ्गीतसँग जोडिएर हामी केही कुरा गर्नेछौँ र हाम्रो संवादबाट यहाँहरूले भरपुर मनोरञ्जन प्राप्त गर्नुहुनेछ र नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा संस्कार पद्धति र घरानाको पनि विकास हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। सर, कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ?
सन्चै।
प्रिजा, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
गीत गायो, कतिवटा गायो?
एउटा रेकर्डिङ भइरहेछ।
भइरहेछ। त्यो रेकर्ड भएको गीत सुनाउन सक्छौ अहिले?
हस्।
सुनाउ त।
ए मेरी आमा, यो चोली जामा लगाइदेऊ मलाई, म तिम्रो छोरी मायाकी डोरी खेल्न देऊ मलाई, खेल्न देऊ मलाई। बिहानै उठ्छु दाँत मुख थुन्छु, बिउजाइदेऊ मलाई, बिउजाइदेऊ मलाई। बुबु मामा खान्छु, कख ग जान्छु, सिकाइदेऊ मलाई, सिकाइदेऊ मलाई।
Thank you, thank you. यो के केशव सरले लेख्नुभएको आयो?
गीत मैले सिर्जना गरेँ।
हजुर।
अनि सङ्गीत पनि मेरै हो।
ए, शब्द सङ्गीत दुवै हजुरको।
हजुर।
गीत सङ्गीतमा लगाउने, कालान्तरसम्म गीत सङ्गीतको क्षेत्रमा लगाउने अभिप्रायले सुरुवात गरियो कि यो एउटा?
होइन, यस्तो घरमा अब साङ्गीतिक वातावरण भएपछि अब केटाकेटीहरूले पनि त्यतिकै सिक्नु खोज्छन्, जान्छन्।
हजुर
अब हाम्रो पनि बुवा आमाहरू पनि भजन गाउनुहुन्थ्यो, त्यही देखेर अब गाएको सुनेर हेरेर वातावरण त्यसरी बन्ने त हो नि।
हजुर हजुर हजुर। हजुरको कृति प्रकाशन, हजुरको गीत लेखनको विषयमा अलिकति हामी दर्शकहरूलाई।
अब गीत त मैले अहिलेसम्म करिब करिब 100वटा जति कलेक्सन गरिसकेको छु लेखेर, गीत कविताहरू सबै गरेर।
हजुर
त्यसमध्ये 20-22वटा मैले आफैले गाएको छु। त्यसमा 12-13वटा आफ्नै सङ्गीत, अनि कोही हाम्रो वरिष्ठ कलाकार लाक्पा शेर्पासँग पनि उहाँसँग मिलेर अहिले नयाँ खेल गीत भनेर रेकर्डिङ भइसक्यो।
हजुर
अहिले त्यसको चाहिँ सुटिङ भएर पनि अहिले सम्पादनमा छ।
हजुर
अनि त्यस्तै अब मैले लेखेका गीतहरू हाम्रो स्वर्गीय श्रद्धेय कुमार कान्छा उहाँले पनि गाउनुभएको छ, लाक्पा शेर्पाले पनि 3टा गीत गाउनुभएको छ।
हजुर हजुर हजुर
त्यस्तै अन्जु पन्तले एउटा बेहुली गीत भनेर मेरै सङ्गीतमा मेरै गीत उहाँले पनि गाउनुभएको छ।
हजुर हजुर। कृतिका हिसाबले, एल्बम कृतिका हिसाबले कतिवटा?
ए, एउटा एल्बम मेरो निस्क्यो, त्यो प्रयत्न भनेर, यो चाहिँ 10-12 वर्ष अगाडि निकालेको हो यो एल्बम।
हजुर हजुर। ए हजुर हजुर
अब अर्को एउटा मेरो गीत भन्ने छ, अब त्यो पनि निकट भविष्यमा रिलिज हुन्छ होला।
हजुर। यो एल्बममा हजुर आफूले पनि गाउनु भएको छ?
यो सबै मेरै गीत हो, मैले आफैले गाएको गीतहरू।
ए, शब्द सङ्गीत गायन सबै।
अब यसमा सबै, अब यो 8वटा गीतमा 7वटा मेरै सङ्गीत, मेरै लिरिक्स हो।
हजुर हजुर।
एउटा चाहिँ नि
एउटा यो प्रयत्न एल्बमको एउटा गीत सुनाउन एउटा श्रोता दर्शकहरूलाई हामीले।
ए हुन्छ, म सुनाइहाल्छु।
हजुर हजुर।
कोसिस गर बिर्सनलाई, दुःखका ती यादहरू निभाउनलाई अघि सर, गरेका ती बाचाहरू, दुःखलाई त जीवन नै छ, पिर खप्नु नै पर्ने हुन्छ, कोसिस गर।
यो भजन बेस हो हजुरको यो सङ्गीत?
अब यो सङ्गीतकारले त पप स्टाइलमा भन्छन्, यो मेरो सङ्गीत होइन, हाम्रो देवेन्द्र भन्नेले उहाँले गर्नुभयो, यो पप स्टाइलमा भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर, पप स्टाइलमा। तर भनेपछि हजुरको गीत सङ्गीतको संस्कार जहाँबाट पाइयो त्यो घरायसी गीत सङ्गीतको माहौल भयो त्यसबाट।
यो प्राय सबैको त्यस्तै नै हुन्छ।
हजुर
अब टोल टोलमा अब गीत गाउने सुन्ने भजनको वातावरण, अब सिक्ने त्यही त हो नि, रहरबाट सबैले थाल्ने नै त्यही हो, जसको पनि त्यही हो,
हजुर, यो रहरैबाट सुरु भएको।
यो रहरै हो, यो सबैको त्यही नै हुन्छ। पछि आफ्नो पेसा अपनाउने त्यही क्षेत्रमा लाग्ने भन्ने बेग्लै कुरा हो, नत्र सबैको रहर देखेर सुनेर।
हजुर हजुर। प्रिजवा नानीलाई को गायिका मनपर्छ नेपाली?
मलाई मेलिना राई।
मेलिना राई। उहाँको गीत आउँछ तिमीलाई?
आउँछ,
कुन गीत आउँछ?
अलिकति मात्र आउँछ मलाई,
त्यही अलिकति गाउ त।
बिचबाट मात्र आउँछ।
हुन्छ।
अरे अरे कसलाई हेऱ्यौ, अरे यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, अरे विश्वास फेर्यौ, अरे यति मात्र आउँछ।
टिभीमा गीतहरू हेर्छौ, खुब सुन्छौ रेडियोमा?
सुन्छु,
पछि भविष्यमा गएर गायिकै बन्छौ त?
भन्छु।
हजुरबुवाले के भन्नुभएको छ?
ठुलो भएपछि गायिका बन, राम्रोसँग गीत गाऊ।
गायिका बनाउने हो सर नातिनीलाई?
गायिका भने एउटा पाटो हुन्छ उसको, अब आफ्नो स्टडी पछि उसले कुन लाइन समात्छ, अब त गायिका त उसले छोड्दिनँ, आफ्नो एउटा पार्ट जीवनको अभिन्न अङ्ग बनाउँछ।
हजुर हजुर। गीत सङ्गीतले जीवनलाई बढी ऊर्जावान पनि बनाउँछ।
हजुर हजुर,
के के अनुभव चाहिँ अनुभूति हजुरको?
होइन त्यो यस्तो हुन्छ, यो त्यो ऊर्जा भन्दाखेरि रगतमै तरङ्ग बगिरहेको हुन्छ कि हाम्रो।
हजुर
त्यो जसलाई सङ्गीतप्रति मोह छ, जसले गीत गाउँछ, उसलाई त्यो शब्दहरूले अनि सङ्गीतले त्यो रगतमा तरङ्ग फैलाइरहेको हुन्छ, त्यो तलमाथि गरेर हुन्छ।
हजुर। गीतहरूको यो ऊ पनि ल्याइबक्स्या रहेछ, त्यसबाट केही?
मेरो अलिअलि त्यो अब यो के भने अब अलिकति सम्पादन गरेर चाहिँ अब यो प्रिन्ट निकाल्ने विचार गरिरहेको छु।
हजुर। ए हजुर,
अनि यो गीतहरू चाहिँ
मतलब बुकको हिसाबमा निकाल्ने, किताबको हिसाबमा कुनै एउटा वाचन गर्न मिल्छ यसमध्येको कुनै एउटा?
हजुर हजुर मिल्छ। अब मैले वाचन गरेर सुनाउने।
हजुर।
ए हस्, अब जुन कि मेरो आफ्नो
निस्कँदै गरेको हजुरको कृति किताबमा सङ्ग्रहित हुने त्यो गीत आज झन्कार सङ्गीत सम्वादबाट।
ए हस् हस्, यो गीत मैले आफ्नै सङ्गीत र रेकर्डिङ मेरो गीत भन्ने एल्बममा पनि राखिसकेको छु।
हजुर हजुर हजुर,
यो गीत म गाएर सुनाउँछु।
हुन्छ,
नयनको परेली भित्र लुकाइराख है मलाई, नयनको परेली भित्र लुकाइराख है मलाई, बिझाउने छैन कदापि तिम्रो गाजलु आँखाको नानीमा, गाजलु आँखाको नानीमा, नयनको परेली भित्र।
राम्रो रहेछ। कति जति छन् यहाँ हजुरले कोरेर राखेका,
ए अहिले झन्डै झन्डै 100वटा जति पुग्यो होला
यसलाई अब बुकको हिसाबमा, किताबको हिसाबमा?
बुकको हिसाबमा निकाल्ने। अब त्यसमध्ये अब विभिन्न कलाकारले पनि गाउनुभएको पनि समावेश छ, आफूले गाएको गीत पनि यसमा समावेश छ, आफ्नै सङ्गीतबद्ध गीतहरू पनि छन्।
हजुर हजुर। भनेको शब्द सङ्गीत र आफ्नो पनि केही स्वर, अरू कलाकारहरूको पनि स्वरसँग सङ्ग्रहित भएर गीति सङ्ग्रह आउने भयो, लेखिएका कुराहरू चाहिँ पुस्तकमा आउने भयो।
हजुर हजुर हजुर, सबै आफ्नै भयो। हजुर
गायिका त मेलिना राई मनपर्छ, गायक को मनपर्छ नेपालको गायक?
नेपालको गायक मलाई अन्जु पन्त।
अन्जु पन्त गायिका। सिनेमा हेर्छौ, फिल्म हेर्छौ, नेपाली फिल्म पनि हेर्छौ,
हेर्छु। हेर्छु।
चिन्छौ नायक नायिका को छ, तिमीलाई मनपर्ने को छ?
प्रियङ्का कार्की अनि अर्को आयुष्मान जोशी।
आयुष्मान जोशी। प्रियङ्का कार्कीजीले टेलिभिजन अहिले हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ भने हाम्रो प्रिजा मिश्रले तपाईँलाई मन पराउनुहुन्छ। उहाँ भविष्यको होनहार गायिकाको रूपमा आउँदै हुनुहुन्छ। उहाँ अहिले बाल गायिका हुनुहुन्छ। गीत सङ्गीतमा लागिराख्दा नि सर, जुन अहिले हजुरको यत्रो गीतहरू हामीले हेऱ्यौँ, सयको सङ्ख्यामा छ, त्यो हिसाबले लगानी पनि भएको छ, प्रतिफल के पाउनु भएको छ यसबाट?
हजुर हजुर। यो प्रतिफल भन्ने आत्मसन्तुष्टि त्यही हो।
भनेपछि व्यावसायिक रूपमा आएका गीतकार, सङ्गीतकार, गायकहरूले पनि यो संवादमा त्यही नै जवाफ दिनुहुन्छ यो।
होइन, प्राय सबैको त्यही नै हो। पहिला रहरबाट सुरु गर्छन्, अब कोही माथिल्लो खुट्किला चल्दै जान्छन्, सक्सेस हुन्छन्, कोही बिचमा रहर पुरा गर्यो, दुई चारवटा गायो सिद्धियो, अब सीताराम भन्यो बस्यो।
हजुर हजुर। केही त्यस्तो कुरा छ जो मैले हजुरलाई सोध्न छुटाएको छु या यो कुरा सोधे हुन्थ्यो यसले भन्ने?
अब मैले भन्नु पर्दाखेरि कुनै पनि नयाँ कलाकारहरू गीत गाउन स्टुडियोमा आउँछन्। मैले स्टुडियोमा आउँदाखेरि यति पनि देखेँ कि बिचरा रहरले गर्दा मलाई भन्थे एउटा भाइले, मैले त भैँसी बेचेर आएको, भैँसी बेचेर आएको रेकर्डिङको लागि। अब कति रहर कति भित्रदेखि उसलाई जागृत भएर चाहिँ गीत गाउनको लागि।
हजुर
अनि त्यो सम्बन्धी उसको गीत तयार हुन्छ, रेडी हुन्छ, मिडियामा जान्छ, टेलिभिजनमा जान्छ, कति दुःख मेहनत गरे आउँछन्। तर के छ भने मिडियामा पुगेपछि अब त्यो गीत बज्छ, बज्ला नबज्ला त्यो आफ्नो ठाउँमा छ। अब पारखीहरूले कस्तो पारख गरेर मिडियामा बजाइदिनुहुन्छ त्यो उहाँहरूको भूमिका कुरा भयो। तर यो गीत मान्छेको जनजीवनमा मन मस्तिष्कमा बस्नलाई दुई चार फेर त सुन्नै पर्छ है।
हजुर
शब्द चाहिँ नि त्यसलाई केलाएर अनि सङ्गीतहरू सुनेर अनि मन मस्तिष्कमा बसेपछि गीत चाहिँ अनि अलिकति राइज भएर आउँछ। अनि त्यो मौका चाहिँ अब मिडिया र टेलिभिजनहरूले रेडियोहरूले दिनुपर्छ। अब त्यस्तै नयाँहरूलाई चान्स दियो भने, मौका दियो भने उहाँहरू पनि अब के गरौँ भन्ने भावनाले आउनुहुन्छ। गीत सङ्गीत भन्ने पनि एउटा देशको सेवा हो, देशको गहना हो नि,
हो,
मेरो भनाइ त्यो हो। अनि जस्तै पुराना स्रष्टाहरूलाई, पुरानो गीतकार कलाकारलाई सम्मान दिनुपर्छ, नयाँलाई पुरानोहरूले माया गर्नुपर्छ।
प्रोत्साहन। हजुर,
नयाँहरूलाई पुरानोहरूले प्रोत्साहन र माया दिनुपर्छ। मेरो चाहिँ गीत सम्बन्धीमा त्यही भन्छु।
Thank you. यो कार्यक्रम झन्कार सङ्गीत सम्वाद मार्फत गीतकार एवं गायक केशव मिश्रजीले अग्रजहरूलाई सम्मान, अनुजहरूलाई प्रोत्साहन, माया प्रेम र सद्भावले यो गीत सङ्गीत क्षेत्रमा लागेका नवआगन्तुकहरूलाई सबैले सहयोग गर्नुपर्छ भन्ने आह्वान गर्नुभएको छ र उहाँको यो आह्वानलाई कार्यक्रम झन्कार सङ्गीत सम्वाद हार्दिक नमन व्यक्त गर्दछ। कुनै गीत गाउने मन छ नानी?
मन छ।
ल गाऊ गीत।
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदैन जाने। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदैन जाने। माया भन्ने यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदैन जाने।
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्।
Thank you, thank you, thank you नानी। कार्यक्रममा आइदिनु भयो, नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेर केही संवादहरू गर्ने जुन अवसर प्राप्त भयो हामीलाई, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीलाई पनि बोलाएर, अब हजुरबा नातिनीलाई बोलाएर यसो दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायत यस टेलिभिजनका सबै सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हेरिरहने अडियन्सहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
हजुर हजुर, Thank you, thank you sir. यो हाम्रो कार्यक्रमको तर्फबाट हजुरलाई उपहार, यसमा खाने चियाको चुस्कीसँगै तपाईँको त्यो दिन एकदम सङ्गीतमय भएर बितोस्।
हस्, तपाईँको न्यानो न्यानो अभिवादन। यो जाडो महिनामा हामी चिया कफीसँग खाएर तपाईँलाई सम्झिनेछौँ।
हजुर हजुर हजुर, हजुरको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु। नानी यो उपहार लिऊ समात,
धन्यवाद।
यसमा दुध खानु बिहान। स्वर तिम्रो धेरै राम्रो छ, तिम्रो उज्जवल भविष्यको कामना गर्छ कार्यक्रम झन्कार संगीत सम्वाद। आदरणीय दर्शक महानुभावहरू, भोलि यसै समय नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। सबैको जय जय होस्, नेपाली गीत सङ्गीत कर्मीहरूको जय जय होस् र नेपाली गीत सङ्गीतको जय होस्। जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।